लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूले मलाई पटक पटक सोध्नुहुन्छ कि दिनमा कति घण्टा पढ्यो भने एकै पटकमा लोकसेवा आयोग पास गर्न सकिन्छ, अर्थात् कस्तो टाइम टेबल बनाएर पढ्यो भने लोकसेवा आयोगको तयारी प्रभावकारी बन्न सक्छ, दिनमा कति घण्टा पढ्यो भने पास भइन्छ, कसरी पढ्ने, यस्ता जिज्ञासाहरू धेरै साथीहरूले मेरो कमेन्ट बक्समा मलाई प्रत्यक्ष भेटेर पनि भनिरहनु भएको हुन्छ। आज म तपाईँहरूलाई मेरो आफ्नो अनुभव, मैले कसरी आफ्नो टाइम टेबल बनाएर अध्ययन गरेको थिएँ त्यो अनुभव र प्रभावकारी टाइम टेबल कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नको लागि तपाईँहरूको सामु उपस्थित भएको छु। नमस्कार, मेरो नाम हो विष्णु प्रभा सापकोटा। मेरो काम हो सिक्ने अनि सिकाउने। लोकसेवा आयोग पास गर्नको निमित्त पहाडै फोडे जस्तो अप्ठ्यारो, जटिल, कठिन त होइन, तर सोचे जस्तो सजिलो हुन्छ। लोकसेवाको अध्ययन गर्न दिनमा कति घण्टा पढ्नुपर्छ, यहाँबाट सुरुवात गरौँ है त। मेरो हिसाबमा मलाई के लाग्छ भने दिनमा तपाईँले 8 घण्टा लोकसेवाको तयारीको लागि बिताउनुपर्छ। त्यो 8 घण्टा भनेको दिनभरि पढ्ने भनेको होइन, कसरी 8 घण्टालाई बिताउने म त्यसको बारेमा डिस्कसन गर्छु। दिनमा 8 घण्टा तपाईँले लोकसेवाको तयारी गर्ने समय छुट्याउनुपर्छ। 24 घण्टामध्ये 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन भन्छौँ हामी। यदि तपाईँ काम गर्नुहुन्छ भने तपाईँको आरामको 8 घण्टा, कामको 8 घण्टा र बाँकी रह्यो 8 घण्टा मनोरञ्जन। त्यो मनोरञ्जन चाहिँ तपाईँले पढाइमा लगाउनु पर्यो अथवा अध्ययनमा लगाउनु पर्यो। अध्ययनलाई नै मनोरञ्जनको विषय बनाउन सक्नु पर्यो। होइन, तपाईँ काम गर्नुहुन्न अथवा कुनै तपाईँको जब छैन, तपाईँसँग पर्याप्त समय छ भने पनि तपाईँले 8 घण्टा अध्ययनमा बिताउनुपर्छ। 8 घण्टा अध्ययनमा बिताउने भनेको अध्ययनको लागि प्रभावकारी समय तपाईँले 8 घण्टा बिताउनु भयो भने लोकसेवा आयोगको तयारी गर्न सकिन्छ। अब त्यो 8 घण्टा कति बेला पढ्ने, सबै साथीहरूलाई त्यो जिज्ञासा हुन्छ, 8 घण्टा कति बेला पढ्ने। मलाई के लाग्छ भने तपाईँले 8 घण्टाको टाइम टेबल बनाउनुहोस्। सबैभन्दा पहिला 8 घण्टाको टाइम टेबल बनाउँदाखेरि तपाईँलाई कुन बेला पढ्न सहज लाग्छ, तपाईँ कुन बेला पढ्नको लागि कम्फर्टेबल हुनुहुन्छ, त्यही बेलालाई त्यसैलाई लागू गर्न सक्ने गरी, त्यो अनुशासनमा रहन सक्ने गरी टाइम टेबल बनाउँदा हुन्छ। जस्तो कतिपय मान्छे बिहान उठ्नै सक्दैनन्, रातभरि पढेर बस्न सक्छन्। कतिपय मान्छे राति साँझ पर्दा बित्तिकै निद्रा लाग्छ झुपु झुपु, बिहान चाँडै उठेर पढ्न सक्ने खालको हुन्छन्। कतिलाई दिनभरि पढ्ने, राति सुत्ने बानी हुन्छ। तपाईँको बानी कस्तो छ, तपाईँलाई कुन समयमा पढ्न कम्फर्टेबल हुन्छ, होइन बिहानै पढ्नुपर्छ, साँझै पढ्नुपर्छ अथवा दिउँसो पढ्नुपर्छ भन्ने केही पनि छैन। तपाईँलाई कम्फोर्टेबल हुने 8 घण्टा तपाईँले दैनिक लोकसेवा आयोगको तयारीको लागि छुट्याउनुपर्छ। सबेरै उठेर पढ्यो भने राम्रो हुन्छ भन्ने तपाईँले धेरै सुन्नुभएको होला। कतिपयलाई त्यो बानी हुँदैन, मलाई पनि त्यो बानी छैन, म बिहान उठेर पढ्न सक्दिनँ। तपाईँले जुन बेला कम्फोर्टेबल हुन्छ त्यही 8 घण्टा तपाईँले अध्ययनको लागि छुट्याउनु पर्यो। पहिलो कुरा यो जान्नु पर्यो। अघि पनि मैले भने तपाईँले यदि काम गर्नुहुन्छ भने मनोरञ्जनको 8 घण्टा तपाईँले अध्ययनमा बिताउनु पर्यो र तपाईँ यदि काम गर्नुहुन्न, तपाईँसँग समय छ भने दिनको 8 घण्टा तपाईँले लोकसेवा आयोगको तयारीको लागि छुट्याउनु पर्यो। त्यो दिनको 8 घण्टा तपाईँले जति बेला आफूलाई कम्फर्टेबल फिल गर्नुहुन्छ त्यति बेलाको 8 घण्टाको रुटिन बनाउनुहोस्। अब दिनको 8 घण्टा जुन अध्ययनको लागि हामीले छुट्याउँछौँ त्यसलाई कसरी डिभाइड गर्ने त? कसरी डिभाइड गर्ने भन्दा दिनको 1 घण्टा तपाईँले समसामयिकको लागि छुट्याउनुपर्छ अथवा दिनको 1 घण्टा पत्र पत्रिका पढ्न, समाचार पढ्न अथवा करेन्ट इस्युहरूसँग अपडेट हुनको लागि छुट्याउनुपर्छ। त्यो 1 घण्टामा तपाईँ अब रेडियोमा समाचार सुने पनि भयो, टेलिभिजनमा समाचार हेरे पनि भयो, अथवा चाहिँ तपाईँ पत्र पत्रिका पढ्दाखेरि पनि हुन्छ। तर समसामयिक विषयसँग अपडेट हुने, त्यसलाई नोट डाउन गर्ने समय तपाईँ छुट्याउनुपर्छ। दिनको 1 घण्टा, दिनको 1 घण्टा तपाईँले यो समय छुट्याउनुपर्छ 8 घण्टामध्ये। अब बाँकी 7 घण्टामध्ये बाँकी 3 घण्टा अध्ययनको लागि छुट्याउनुहोस्। 3 घण्टा अध्ययनको लागि भनेको कुनै पनि विषय अध्ययन गर्दा हुन्छ, फर्स्ट पेपरको अथवा सेकेन्ड पेपरको, वस्तुगतको विषय होस् अथवा विषयगत पेपर होला, त्यसको लागि तपाईँले 3 घण्टा छुट्याउनुहोस्। 3 घण्टा एनी how 3 घण्टा पढेर बिताऊ, एनी how 3 घण्टा पढेर बिताऊ। ढोकाको माथि लेखेर राख्नुहोस् अथवा भित्तामा लेखेर राख्नुहोस् र दिनको 3 घण्टा अध्ययन गरेर बिताउनुहोस्। सबभन्दा क्रुसियल, सबभन्दा महत्त्वपूर्ण समय भनेकै यही 3 घण्टा हो। दिनको 3 घण्टा होइन, 3 घण्टा एनी how पढेर बिताऊ भन्ने तरिकाले तपाईँले के गर्नु पर्यो, अध्ययनको सेड्युल बनाउनु पर्यो। त्यो बेलामा अब 3 घण्टाको अध्ययनलाई तपाईँ कसरी कम्फर्टेबल फिल गर्नुहुन्छ, जस्तो दिनको एक दिनमा एउटै विषय मात्रै पढ्नुहुन्छ कि अथवा एक एक घण्टामा एउटा, एक घण्टामा अर्को, एक घण्टामा अर्को, तपाईँलाई के गरी तपाईँलाई कम्फर्टेबल हुन्छ, पढ्दाखेरि के गर्दा कम्फर्टेबल हुन्छ, सोही अनुसार तपाईँले 3 घण्टाको समय तपाईँले पढ्नको लागि छुट्याउनुहोस्। 4 घण्टा भयो। अब बाँकी 1 घण्टा, 1 घन्टा तपाईँले चाहिँ लेख्नको लागि छुट्याउनुहोस्। जेनरली 1 घन्टा केही न केही लेख्ने, दिनको एउटा प्रश्नको उत्तर होला अथवा दुईटा प्रश्नको उत्तर होला, कति तपाईँ लेख्न सक्नुहुन्छ लेख्ने बानी। किनभने हामीले लोकसेवा पास गर्ने भनेको लेखेर हो। जतिसुकै ब्रह्माण्डको सबैभन्दा विद्वान भए पनि, जतिसुकै धेरै जाने पनि, जबसम्म हामी पानामा परीक्षामा लेख्न सक्दैनौँ तबसम्म लोकसेवा आयोग पास गर्न सकिँदैन। त्यसले गर्दाखेरि लोकसेवा आयोग पास गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण स्किल भनेकै राइटिङ स्किल हो। त्यसको लागि तपाईँले सुरुदेखि नै दिनको 1 घन्टा लेख्ने बानी गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि पढ्ने समयको 8 घन्टामध्ये 1 घन्टाको लागि तपाईँले लेख्ने समय अथवा लेखन अभ्यासको लागि छुट्याउनुहोस्। 5 घन्टा यसरी बितायौँ, अब बाँकी रह्यो 3 घन्टा। 3 घन्टालाई कसरी बिताउने भन्दाखेरि अब हामीले अहिलेको जमानामा केवल टेक्स्ट बुकमा मात्रै भर परेर हुँदैन। आज तपाईँले 3 घन्टा पढ्दाखेरि जुन विषय पढ्नुभयो अथवा जुन विषय लेख्नुभयो त्यसको बारेमा किताबमा त कुनै कुरा देख्नुभएको हुन्छ, त्यसलाई पर्सेप्सन बनाउनु भएको हुन्छ तपाईँले, त्यो सम्बन्धी के कुरा भेटिन्छ इन्टरनेट सर्फिङ गर्नुहोस्। म चाहिँ 1 घन्टा इन्टरनेट सर्फिङमा बिताउनुहोस् भन्छु है। हामीले 3 घन्टा आज जे अध्ययन गऱ्यौँ सो विषयमा थप जानकारी लिनको लागि युट्युबहरू अथवा इन्टरनेट, इमेल इन्टरनेटबाट गुगल गरेर, जर्नलहरू पढेर, कुनै पत्रिकाको आर्टिकलहरू पढेर त्यो विषयलाई थप जान्नको निमित्त 1 घन्टा बिताउनुहोस् र बाँकी रहेको 2 घन्टा साथीसँग छलफल गर्नुहोस्। आज के विषय पढ्नुभयो, के कुरा नयाँ पत्ता लगाउनु भयो, आजका समसामयिक विषय के थिए, तपाईँले के पढ्नुभयो, साथीले के पढ्नुभयो, यो विषयमा चिया खाएर टक्क टेबलमा बसेर चिया खाएर अथवा घरभन्दा बाहिर गएर यसो खुल्ला ठाउँमा बसेर साथीसँग गफ गर्नुभयो भने सबभन्दा पढ्नको लागि प्रभावकारी तरिका भनेको यो हो। ग्रुप बनाएर डिस्कसन गर्दा सबभन्दा सजिलै धेरै कुरा दिउँसो पढेको कुरालाई मनन गर्न सकिन्छ, हैन। ग्रुप बनाएर डिस्कसन गर्ने 2 घन्टामा, अथवा 2 घन्टा तपाईँसँग साथी छैन, तपाईँ एक्लै अध्ययन गर्नुहुन्छ अथवा कसैलाई साथीसँग बानी नहुन पनि सक्छ, त्यो भयो भने तपाईँ 2 घन्टा चिन्तन मनन गर्ने, आज मैले के कुरा पढेँ, हैन, के कुरा जाने, के नयाँ कुरा सिकेँ, हैन, त्यसलाई चाहिँ आफूले पढेको कुरा रिफ्लेक्सन गर्ने गरी तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने पनि तपाईँको अध्ययन प्रभावकारी हुन्छ। र त्यही 2 घन्टाको समयमा सक्नुहुन्छ भने तपाईँले आफूले चिन्तन मनन गरिसकेपछि बाँकी रहेको समय रिभिजन गर्नुहोस्। रिभिजन गर्ने भनेको ए मैले यो कुरा पढेको थिएँ, यो कुरा सम्झेँ, यो कुरा सम्झिन सकिनँ, फेरि दिउँसो पल्टाएको पढेको कुरा चाहिँ पल्टाएर हेर्नुभयो भने that will be enough. दिनको 8 घन्टा हामीले यसरी पढ्नुपर्छ। मेन 3 घन्टा पढ्ने, जुन मैले तपाईँलाई भने 1 घन्टा समसामयिकको लागि छुट्याउने, 3 घन्टा अध्ययनको लागि छुट्याउने, 1 घन्टा लेखनको लागि छुट्याउने, 1 घन्टा इन्टरनेट सर्फिङको लागि छुट्याउने र बाँकी 2 घन्टा साथीसँग छलफल गर्ने अथवा चिन्तन मनन र रिभिजनको लागि छुट्याउने। यो मैले आफ्नो रुटिन भने, तपाईँले कसरी कम्फर्टेबल फिल गर्नुहुन्छ त्यो तरिकाले बनाउनु पर्यो। तर जति पढिन्छ पढ्ने समय क्वालिटी टाइम स्पेन्ड गर्नु पर्यो। पढ्नको लागि भनेर 3 घन्टा घडी हेरेर आज 3 घन्टा पढ्छु भनेर भएन कि क्वालिटी टाइम स्पेन्ड गर्नु पर्यो। पढ्दाखेरि मन लगाएर पढ्नु पर्यो, कसरी पनि म पास हुनु छ भनेर पढ्नु पर्यो। त्यो गर्नुभयो भने दिनको 8 घन्टा पढ्दा लोकसेवा आयोग पास गर्न सकिन्छ। 8 घन्टा लोकसेवाको लागि दिने भनेको हो, 8 घन्टा पढ्नै पर्छ भन्ने होइन। यसरी तपाईँले 8 घन्टा छुट्याउनु भयो, आफूलाई कम्फर्टेबल टाइममा छुट्याउनु भयो भने तयारी गर्न पनि सजिलो हुन्छ र सजिलै लोकसेवा आयोग पास गर्न सकिन्छ। यी मेरा अनुभवहरू तपाईँहरू सामु सेयर गरेँ मैले। तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो, मन पर्यो भने कृपया साथीहरूसँग सेयर गरिदिनु होला। यदि मन परेन भने डिसलाइक बटन पनि छ र कमेन्ट सेक्सनमा पनि लेखिदिनु होला। अन्तिममा म एउटा तपाईँलाई प्रश्न राख्छु, तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? तपाईँले कमेन्ट बक्समा आफ्नो ठाउँ लेखिदिनु होला। यदि तपाईँले कमेन्ट बक्समा तपाईँले ठाउँ लेख्नुभयो भने तपाईँले यो भिडियो पुरा हेर्नुभएछ भन्ने मलाई लाग्नेछ। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि म चाहिँ बिदा हुन्छु। यहाँहरूको जीवन खुसीका रङहरूले रङ्गियोस्। फेरि भेटौँला। नमस्कार।